श्री नमुना मावि भलाइडाँडा।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवा र सपुला जोजलो पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई नमन अनि नमस्ते भन्दै आजको टपिक छ साथीहरू, अनु बहिनी स्कुल कहाँ पढ्छिन् त भन्ने कुरामा पक्कै पनि अनु भन्ने बित्तिकै तपाईहरुलाई मनमा झसङ्ग हुन्छ होला र दिमागमा च्यास्स छुन्छ नै होला। किन भनेदेखि बिचरा अनुको अवस्था एकदमै दर्दनाक थियो भने तिनचुरे अनलाइन टिभी मिडियाले उद्धार गरिसकेपछि अनुका भाइ बहिनीहरू चाहिँ बोर्डिङ स्कुल पढ्छन् भने अनु अहिले कुन स्कुलमा पढ्छिन् भन्ने कुरो तपाईहरुलाई म भिडियो मार्फत देखाउने छु। साथीहरू सम्पूर्णले यो भिडियोलाई सक्दो सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला, किनकि यी एकजना पीडित बहिनीको पढाइ स्कुल कस्तो छ भन्ने कुरा तपाईहरुलाई म केही झलक देखाउने नै छु साथीहरू। किनकि यी बहिनीको यस्तो समस्या थियो, यो समस्यामा गुज्रिरहेको बेला तिनचुरे अनलाइन टिभीले उद्धार गरिसकेपछि सम्पूर्ण दर्शकबिनहरूले चाहिँ सहयोग गरिसकेपछि यी बहिनीको घर बन्यो। घर बनिसकेपछि यी बहिनी राम्रो स्कुल पढ्न पाइन् भने आफ्ना बुवा मरेर गइसकेपछि आमा पहिला हिँड्दाखेरिको पीडा पनि अहिले थोरै भुलेकी छिन्। यी बहिनीको मनको पीडामा थोरै शीतल लाउनका लागि भए पनि यो भिडियो सक्दो सेयर गर्नुहोला साथीहरू, किनभने यस्तो समस्यामा कोही पनि नपरुन् भन्ने हेतुका साथ मैले यो भिडियो बनाएको। यस्तो समस्यामा पर्दाखेरि पनि हाम्रो सरकारले नहेरेर मिडियाले उद्धार गरिसकेपछि अहिले यी बहिनी कस्तो राम्रो स्कुलमा पढ्छिन् भन्ने कुरो तपाईहरुले भिडियो हेरिसकेपछि थाहा हुन्छ साथीहरू। त्यही भएर यो भिडियोलाई तपाईहरुले मजासँगले हेर्नुहोला सबै, किनकि तपाईहरुलाई थोरै यो भिडियोबाट केही न केही ज्ञान मिल्नेछ र तपाईहरुका छोराछोरी मसिना छन् भने छोराछोरीहरूलाई माया दया दिनुपर्छ भन्ने ज्ञान पनि अझै आउनेछ। त्यही भएर तपाईहरुले यो भिडियोलाई मजाले हेरेर अनि लाइक कमेन्ट अनि सब्सक्राइब गर्दै तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन अनुरोध गर्छु मैले। र ल हेर्नु त अब अनु बहिनी कुन स्कुलमा पढ्छिन् त अनुकै मुखबाट सुनौ। हेलो अनु बहिनी, अनि तिमी पढ्ने स्कुलको नाम चाहिँ के हो त? अनि एकचोटि भनिदिनु पर्यो, दर्शकबिनहरूलाई जान्न चाहन्छु।
श्री नमुना मावि भलाइडाँडा।
साथीहरू पक्कै पनि भिडियो हेर्नुभयो होला होइन, अनु कुन स्कुलमा पढ्दै रहेछन् भन्ने कुरो यो भिडियो हेरेपछि पक्कै तपाईँहरू खुसी हुनुभयो होला, किनकि म चाहिँ खुसीले एकदमै खुसीले एकदम गदगदै भएको छु। त्यही भएर मैले कोही बेला बेला अनुको भिडियो पनि बनाएर ल्याउँछु र ती बहिनीलाई म यही भिडियो मार्फत के भन्छु भने, हेर नानी, तिमीलाई तिम्रा आमाले दिएको धोका सम्झेर राम्रोसँग पढेर तिम्रो आमालाई देखाऊ। भोलि तिम्रो आमा टाढै भए पनि मेरो छोरीलाई मैले बित्थामा छोडेछु, छोरी यस्तो ठुली मान्छे बन्ने रहेछ, छोरीलाई चाहिँ मैले दुःख सुख गरेर पढाएको भए हुने रहेछ भन्ने पछुतो होस्। किनभने मसिना भाइ बहिनी पनि छँदा छँदै त्यस्तो बिजोग अवस्था बनाएर चाहिँ आमाले छोडेको रहेछ। त्यो पनि बच्चा आफ्ना मसिना बच्चाहरूलाई जङ्गलमा लगेर छोड्नु भनेको ठुलो पाप हो। र त्यस कारणले गर्दा हेर अनु बहिनी, तिमीले जसले धोका दियो त्यसलाई देखाउनका लागि ठुलो मान्छे बन्नुपर्छ र धेरै पढ्नुपर्छ। त्यही भएर मैले पनि धन्यवाद भन्दै यो भिडियो बनाएको हो, तिम्रै भलाइको लागि होइन, तिम्रो राम्रो होस् भनेर। तिनचुरे अनलाइन मिडिया थिएन भने तिम्रो अवस्था कसैले देख्ने थिएन, किनकि अब हामीले पनि युट्युबबाट हेरेपछि मात्रै थाहा भयो नि त तिम्रो अवस्था यस्तो थिएछ, बुवा यसरी घटना घटेको रहेछ, त्यस पछाडि आमा यो कारणले हिँडेकी रहेछन् भन्ने कुरो त्यसरी हामीले थाहा पायौँ। त्यही भएर राम्रोसँग पढ नानी, धेरै पढ्नु, ज्ञानी मान्छे हुनु र देशको लागि केही गर्ने, गरिब दुखीको लागि समाजसेवी बनेर चाहिँ यसो मलमपट्टि लाउने काम गर्ने एउटा समाजसेवी बन्ने अरे भन्ने हामीले सुन्न पाऊँ। हामी बुढो भइसकेको हुन्छ होला, त्यो बेला पनि म भिडियो त सायद बनाइरहेको हुन्छु होला, त्यो बेला सायद म समय मिलेछ भने तिमीलाई नै भेटेर पनि भिडियो बनाउने छु नानी भन्दै, अनि तिनचुरे अनलाइन टिभीका सम्पूर्ण टिमलाई मैले धन्यवाद दिनैपर्छ प्रत्येक भिडियोमा। उहाँहरूलाई धन्यवाद दिन भने फेरि पाप लाग्छ, किनकि उहाँहरूले गरेको कार्य एकदमै राम्रो छ। अनु बहिनीको घर बनाइसक्ने बित्तिकै मिना तामाङको परिवारलाई पनि उहाँहरूले उद्धार गरेर घरको व्यवस्थित गरेर पढन लेखनको व्यवस्था पनि गरिदिइसके पछाडि अहिले तिनचुरे अनलाइन टिम एउटा सिक्किम गान्तोक हुँदै इन्डिया पसेको छ भने एकजना तिनचुरे अनलाइनका देवेन्द्र लिम्बूले चाहिँ हराएका परिवार, विदेशमा हुनेका परिवार, कता कता गएका परिवार समस्यामा परिसकेपछि उहाँले हो त्यस्तो भिडियो ल्याएर उद्धार गरिराख्नु भएको छ साथीहरू। अब उहाँहरूलाई कसले देख्ने त, त्यही भएर मैले यो युट्युब च्यानलबाट उहाँहरूलाई धन्यवाद भन्छु र उहाँहरूलाई नराम्रो कमेन्ट नगरिदिनु होला। तपाईँहरूले कहिले कहिले नराम्रो कमेन्ट गरेको देख्छु, राम्रो काम गर्नेको लागि त्यसरी नराम्रो कमेन्ट गर्नुहुन्न त साथी हो, त्यसरी नराम्रो कमेन्ट गर्नै हुन्न नि, धन्यवाद पो दिने हो त। त्यही भएर कोही कोही साथीहरूले चाहिँ के हो फेक आइडी बनाएर हो कि के हो, एकदमै नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ, त्यस्तो कमेन्ट नगर्नु होला होइन। मान्छे हो, मान्छेले सकेको गर्ने, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। आफ्नो काम छोडेर भिडियो बनाएर दर्शकबिनलाई देखाएर दर्शकबिनको मन पगालेर ती बच्चाहरूलाई यसो घाँस बाँस र कपासको व्यवस्थित गराइदिनु भनेको सानो काम हो लु भन्नु त, धेरै उदाहरणीय काम गरेको छन् नि त। त्यही भएर त्यस्तो नराम्रो कमेन्ट कसैले नगरौँ होइन। र अब यो पछाडि पानी चिरिरिरी उम्रिरहेको छ नि साथीहरू, यो पानी चाहिँ यो गार्डन हो अनि यो एकदमै चिसो हावा आउँछ, त्यही भएर म बेला बेला यहाँ आएर भिडियो बनाउँछु। गर्मी भए पनि यो पानीको कारणले एकदमै शीतल आनन्द हुन्छ। यो एकदमै घुम्ने यो गार्डन हो, वरिपरि घुम्न मिल्छ। हेर्नुहोस्, तपाईँहरूलाई म सरर यसको ब्याकग्राउन्ड सबै देखाउँछु है। ल हेर्नुहोस्, म त रमाइलो रमाइलो ठाउँमा गएर भिडियो बनाउँछु नि त। काजी रोडकास्ट युट्युब च्यानल सम्पूर्णले हेरेर माया गरिदिनु मात्रै होस् न, म तपाईँहरूलाई देखाउने नै छु होइन। यो चाहिँ मान्छेहरू आउने बस्ने घुम्ने पार्क हो होइन। यो हेर्नु त कस्तो रमाइलो छ। परतिर एकजना दिदी छ एक्सर्साइज गर्दैछिन्, दिदी भन्दा नि आमासम्मको उमेर के यस्तो छ क्या यो। तपाईँले वरिपरि ब्याकग्राउन्डमा जङ्गल देख्नुहुन्छ होला, यो जङ्गलभित्र पनि यस्तो गार्डनहरू बनाइदिएको छ होइन, अनेक छ। त्यही भएर अब यहाँनिर हरेक छ इस। अब यहाँ पर तपाईँहरूलाई म धुप्पी सल्लो पनि देखाउँछु साथीहरूलाई, हेर्नुहोस् त इस धुप्पी सल्लो, ल हेर्नुहोस् त यो कस्तो राम्रो छ धुप्पी सल्लो, देख्नुभयो होइन। यस्तो दामी छ यी, ल हेर्नुहोस्, यो धुप्पी सल्लो हो, धुप लाउने सल्लो, धुप्पी सल्लो भनिन्छ। त्यही भएर सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै काजी रोडकास्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माया गरिदिनु होला। फेरि यस्तै यस्तै भिडियो म लिएर आउने नै छु। हवस् त, bye bye, see you again.